सञ्चालकज्यू, श्रद्धेय कार्यक्रमका अध्यक्षज्यू लगायत गुल्मी दरबार गाउँपालिकाका नेपाल मगर सङ्घका अध्यक्षज्यू, त्यसै गरी जनप्रतिनिधि मित्रहरू र यस विद्यालयका शिक्षक शिक्षिकाहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुहुनेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई गाह्रो भयो जस्तो मैले लागिरहेछ। तपाईँहरूको खुट्टा अप्ठ्यारो भएको मैले थाहा पाइराखेको छु, तपाईँहरूलाई निद्रा लागेको मैले देखिराखेको छु, अप्ठ्यारो भएको महसुस गरिराख्नु भएको छ। लामो समयसम्म चाहिँ बस्नुभयो, मैले धेरै समय लिन चाहन्न। वास्तवमा यो मगर सङ्घको विषयमा चाहिँ यहाँ पढाउन भनेर यहाँको बच्चा बच्चीलाई हाम्रो भाषा चाहिँ सिकाउनुपर्छ भन्ने हेतुले अब रामबहादुर पुन यस गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँले पालिकामा एउटा निवेदन भाषाको लागि चाहिँ दिनुभएको रहेछ। त्यो हजुरहरूलाई थाहा भइसक्यो कि बजेट 50,000 मात्र आयो। सबैले को मातातमा के देखिरहेको छु भने भाषा त सिक्ने मात्र 50,000 भन्ने सबैको मनमा कौतूहलिरहेको देखेको छु। हुन पनि हो, अवश्य हो। यो 50,000ले के गर्ने भनेर यो समयमा वास्तवमा पालिकाले सिङ्गो दरबार गाउँपालिकाको मगरहरूको भाषाको लागि 50,000 विनियोजन कमै गरेको, यो अपमानै जस्तो गरेको, कमसेकम अलिकति चाहिँ अलिक बढी राखिदिएको भए, जस्तो सरहरूले भन्नुभयो शिक्षक बाहिरबाट ल्याउने अनि त्यो भाषा चाहिँ त्यही शिक्षकले मात्र पढाउने जस्तो, तर वास्तवमा हुन पनि हो। यहाँको आवश्यकता मैले के देखेँ भने बाहिरबाट शिक्षक लिएर मगर सङ्घको भाषा पढाउँदै गर्दा यहाँको निजी स्रोतको तहमा बसेको सरहरूको मातहतमा बसेर त्यो पैसाले यहाँ राहत हुन्थ्यो जस्तो लाग्यो, तर हुन सकेन। तर रामबहादुर पुनले भनिसक्नु भएको छ, प्रदेश अथवा स्थानीय निकायलाई फेरि म गुहारेर यो बजेटको व्यवस्था गरेर भाषालाई निरन्तरता दिन्छौँ भनेर भनिसक्नु भएको छ। यो हामी लाग्यौँ भने अवश्य हुन्छ, अवश्य हुन्छ। तर वास्तवमा एकैछिन पालिकामा यो भाषाको विषयमा कहाँ पढाउने के गर्ने उहाँहरू अलि रोमलिराख्नु भएको थियो। अरू त जान्दिनँ, मैले एउटा चिज जानेछु, कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, मन डुलेको छ भन्ने चाहिँ त्यस्तै उहाँहरूलाई पनि कता के गरौँ के गरौँ जस्तो भएको थियो। एउटा यहाँको अगुवा भएको हिसाबले अध्यक्ष यहीँको भएकोले सदस्यज्यू नरबहादुर मामाज्यू जानुभएको थियो। ल त बलिथुममै चाहिँ गरौँ त, त्यहाँको चाहिँ एउटा मगरहरूको बस्ती छ, सबै चाहिँ मगरहरूको बच्चा बच्ची छ, त्यहाँ गरौँ भनेको हेतुले चाहिँ त्यसरी चाहिँ यहाँ कार्यक्रम आएको। यो कार्यक्रमलाई सफल गराउने र असफल गराउने चाहिँ तपाईँ हाम्रो हातमा छ। हामी सबै लागेर गरौँ है। हाम्रो पुर्खाको भाषा हामी कतै पनि जान्दैनौँ, सिकौँ भन्यो भने यसलाई ठुलो कुरो केही छैन, यसलाई गर्न सकिन्छ। तर सबैमा चाहिँ हातमैबाट हुनु पर्यो कि हामी सिक्नुपर्छ, हाम्रा छोराछोरीलाई यो भाषा पनि चाहिन्छ है भनेर। हामी कतै जाँदाखेरि अघि एकजना मित्रले भन्नुभएको थियो, अब भाषामा के के भन्यो के के मलाई त थाहै भएन भन्ने थियो। त्यस्तै हामी सबै त्यस्तैमा छौँ। अस्ति म काठमाडौँ चाहिँ एउटा केन्द्रीय महाधिवेशनमा गएको थिएँ। त्यो बेला त्यो महाधिवेशनमा मगरहरूको चाहिँ त्यो समिति चयन हुने बेलामा त्यहाँ चुनावै भयो। चुनावै हुँदाखेरि नमस्कार गर्दै आउनुहुन्छ, अरू पत्र केही भनेको जान्दिनँ, मैले त भोट मात्रै भनेको सुन्छु, अरू भोट दिनुहोस् मलाई भनेर आउनुहुन्छ, भोट मात्रै भोट भनेको सुन्छु, अरू केही पनि बुझ्दैन। त्यहाँ त मैले हातले मात्रै यस्तो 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 गरेँ। त्यो चाहिँ हाम्रो अवस्था छ। त्यो भएर भाषा चाहिँ हामीलाई एउटा जान्न आवश्यक पनि हो। र भाषा हाम्रो चाहिँ आफ्नो एउटा पुर्ख्यौलीमा हाम्रो चाहिँ पहिलादेखि चाहिँ गुमेकै भाषा हो। कतिपय भाषाहरू छन् हाम्रो यहाँ, अब जस्तो तपाईँहरूले भन्नुहुन्छ होला, घरमा बोल्दाखेरि अझै पनि भन्नुहुन्छ होला, निनी बोही भन्ने जस्ता शब्द चाहिँ छन् हाम्रो। पहिला हाम्रो भाषा बोलेकै हो, तर वास्तवमा चाहिँ पछि पछि चाहिँ सबै अब राणाहरूले अब बोलेको कारणले गर्दाखेरि अब उनीहरूको भाषा हाम्रो भाषा चाहिँ नबुझेको कारणले गर्दाखेरि बोल्नेको जिब्रो काटिदिने, अलि चाहिँ टाढोबाट हिँड्ने त लेख्न पढ्न जानेकोलाई हात सात काटिदिने, त्यस्तो भएको कारणले हाम्रो लोप भएको। त्यही भएर चाहिँ हाम्रो भाषा हामीले जानिराख्न पनि आवश्यक पर्ने रहेछ। वास्तवमा मगरहरू पछि पर्नको कारण चाहिँ मलाई के लाग्छ भने एउटा शिक्षा हो। जब हामी शिक्षा हाम्रा छोराछोरीलाई चाहिँ उपल्लो निकायमा शिक्षा क्षेत्रमा चाहिँ पढाएर अलि ठुलो ओहदामा पुर्याउन सक्दैनौँ, त्यो भएको कारणले गर्दा हाम्रो मगरहरूको आवाज सुन्ने कोही हुँदैन, कुनै ठाउँ पनि चाहिँ हाम्रो गिन्ती हुँदैन। त्यो भएको कारण पनि हामी पछि परेका हौँ। अब हामीले हाम्रा छोराछोरीहरूलाई पहिलो त शिक्षामा चाहिँ अगाडि बढायौँ भने हामी हरेक क्षेत्रमा चाहिँ अगाडि हुन्छौँ, त्यो चाहिँ गराउन जरुरी छ। र अर्को कुरा के छ भने मगरहरू चाहिँ एकता नहुनु पनि हो। के छ भने मगरहरूमा चाहिँ एउटा यस्तो सञ्जालभित्र पसेको छ कि एउटा राजनीतिको कारणले गर्दाखेरि मगरहरू सबभन्दाखेरि अप्ठ्यारोमा चाहिँ मगरहरू लड्न जाने, अवसर ल्याउने बेला के अरे अलिकति अब अलि ओहदाको बाहुन क्षेत्री ब्राह्मणहरूको देखिन्छ। त्यो चाहिँ अब चाहिँ हामीले अप्ठ्यारो पर्दाखेरि बोक्ने, उपल्लो निकायमा उहाँ पुर्याउँदाखेरि हाम्रो आवाज नपुग्नु कारण हामी पछि परेको कारण हो। त्यो भएको कारणले गर्दाखेरि हामी शिक्षामा चाहिँ बच्चा बच्चीलाई धेरै मेहनत लगाएर अब त अहिले त लगाइराख्नुहुन्छ, अझै पनि पुर्याउन आवश्यक देख्छु। र यो मगरहरू धेरै पछि छौँ हामी। अझैसम्म म एउटा जिल्ला कार्य समितिमा छु, तर जिल्ला कार्य समितिमा एउटा अहिलेसम्म चाहिँ एउटा मिटिङ बस्नु भन्ने चाहिँ एउटा हल पनि छैन, त्यस्तो अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले एउटा रिडीबाट तङ्गसको एउटा बिचमा कतै एउटा जग्गा, राम्रो ठाउँमा जग्गा पायो भने नेपाल मगर जिल्ला उसले चाहिँ एउटा दातृ संस्थासँग एउटा सल्लाह गरिरहेको छ। उसले चाहिँ अब कार्यालय बनाऊ, हामी सहयोग गर्छौँ भनेर भनिरहेको छ। त्यो हेतुमा चाहिँ हामी लागिरहेका छौँ। मैले अब धेरै समय लिएन यहाँ। अब सबै कुरा शिक्षकको बारेमा, बजेटको बारेमा सबै प्रश्न पारिसक्नुभयो, सबैलाई चाहिँ जानकारी गराइसक्नु। अझै पनि बसेर गहन छलफल गरेर कसरी जाने भनेर चाहिँ अगाडि बढ्नुपर्ने देखेको छु मैले। भन्दै मैले अब धेरै समय नलिकन हजुरहरू सामु चाहिँ बिदा हुन चाहेँ। हस् त, धन्यवाद, नमस्कार।